समाजवादी मोर्चाले आयोजना गर्ने अन्तर्क्रिया कार्यक्रमहरू, सेमिनारहरू वा यस प्रकारका कार्यक्रमहरूमा हामीले पनि पार्टीको तर्फबाट अहिले हामीले परितो मात्रै गर्छौँ। समाजवादी मोर्चाका सबै कार्यक्रमहरू हामीले हेर्दै जाऊँ, हाम्रा बीचमा कैयौँ समानताहरू मिल्दै गए भने हामी विधिवत रूपमा त्यसमा समावेश हुम्ला। तर अहिले समाजवादी मोर्चाले जुन विषय अगाडि सारेको छ त्यसमा हाम्रा कतिपय डिफ्रेन्सेसहरू छन्, कतिपय मत मतान्तरहरू छन्। त्यो भएको कारणले गर्दाखेरि हामी त्यसमा अहिले संस्थागत रूपमा सहभागी भएका छैनौँ। देशलाई जुन प्रतिगमनतर्फ लिएर जानका लागि भइराखेका प्रयासहरू छन्, ती प्रयासलाई यो समाजवादी मोर्चाले रोक्न सक्यो भने यसले नेपालको गणतन्त्रको विकासका लागि मद्दत पुग्नेछ। आज हामीले स्वतन्त्रता प्राप्त गरेका छौँ। स्वतन्त्रता प्राप्त गरिसकेपछि त्यो स्वतन्त्रताको रक्षा गर्दै हामी समानताको बाटोमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। आज तपाईँले देखिराख्नु भएको छ, 62-63 सालको ऐतिहासिक जनआन्दोलनले मसान घाटमा पुर्याएको शक्ति पुनः यो देशमा राजा आउ देश बचाउका नाराहरू लगाउँदैछ। आज पुनः देशमा कायम भएको गणतन्त्रलाई खतम गरेर पुनः देशलाई प्रतिगमनको दिशामा लिएर जानका लागि देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले मोर्चा कायम गरेका छन्। यो स्थितिमा हामीले 2062-63 सालमा लडेर ल्याएको जुन लोकतान्त्रिक गणतन्त्र छ, त्यो लोकतान्त्रिक गणतन्त्रमाथि खतरा छ। मैले आशा गर्दछु निर्माण भएको यो समाजवादी मोर्चाले लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि सकारात्मक पहल गर्न सक्यो भने यसले देशको प्रजातान्त्रिक आन्दोलनलाई मद्दत पुग्नेछ। आज एकातर्फ हाम्रो देशको गणतन्त्र खतरामा छ, अर्कोतर्फ हाम्रो भूराजनीतिक अवस्थिति तपाईँहरूले हेर्नुभयो भने यसै अप्रिलमा भारतमा चुनाव हुँदैछ। भारतको अतिवादी शक्ति जो नेपालको गणतन्त्रको विपक्षमा छ, नेपालको धर्मनिरपेक्षताको विपक्षमा छ, त्यो शक्ति थप शक्तिका साथ आउँदैछ। हामीले देखिरहेका छौँ 70-72मा संविधान जारी भएदेखि नै निरन्तर रूपले कहिले आर्थिक नाकाबन्दीको रूपमा, कहिले युरोपियन युनियनसँग मिलेर, कहिले अमेरिकासँग मिलेर हाम्रो देशको संविधानका विरुद्ध आउने शक्ति थप शक्तिका साथ भारतको संसदमा आउँदैछ। यदि त्यो शक्ति फेरि आउने सम्भावना पनि छ। आज तपाईँले देख्नुभयो भने भारतका आम राजनीतिक पार्टीका कार्यकर्ताहरूले आफ्नो पार्टी छोडेर भारतीय जनता पार्टीमा जानेहरूको लहर छ। भारतीय जनता पार्टीले सार्वजनिक रूपमै भनिरहेको छ, 547वटा भारतको संसदको सिटमा हामी 412 सिट जितेर देखाउँछौँ भनेर भन्दैछ। यदि त्यो शक्ति पुनः सत्तारूढ हुन्छ भने निश्चित रूपले त्यसको असरबाट हाम्रो देशको लोकतान्त्रिक गणतन्त्रलाई असर पर्दैन भनेर हामीले भन्न सक्दैनौँ। आज त्यो शक्तिले घोषित रूपमा, उनीहरूलाई कुनै कन्फ्युज छैन, त्यो शक्तिले घोषित रूपमा धर्मनिरपेक्षतालाई खतम गर्नका लागि र पुरानो शक्तिलाई पुनः कायम गर्नका लागि विभिन्न छद्म खुला षड्यन्त्र गरिराखेको छ। यो स्थितिमा हामी समानताको बाटोमा जाने बेलामा हामीले प्राप्त गरेका जुन स्वतन्त्रताहरू छन्, ती स्वतन्त्रताहरूलाई हामीले बचाउन सक्नुपर्ने आवश्यकता छ। त्यसका साथै आज देशको राष्ट्रियता अत्यन्त गम्भीर मोडमा पुगेको छ। हामीले देखिरहेका छौँ चीनको उदाउँदो शक्तिबाट त्रसित भएका पश्चिमा शक्तिहरूका लागि हाम्रो नेपालको भूराजनीतिक अवस्थितिको महत्त्व बढेर गएको छ। आज उनीहरूले विभिन्न प्रकारका सहयोगको नाममा, विकास परियोजनाको नाममा बिहान एउटा अधिकारी आउँछ, साँझ अर्को अधिकारी पुग्ने गरेको छ। आज तारन्तार उनीहरूले नेपाललाई पानी पँधेरो बनाएका छन्। नेपालको भूराजनीतिक अवस्थितिको फाइदा उठाएर उनीहरूले चीनलाई घेराबन्दी गर्न चाहन्छन्। चीनले लगातार आफ्नो सुरक्षाको मामिलामा आश्वस्त हुन चाहिरहेको छ र हाम्रो मुलुकले आश्वस्त पार्न पनि सक्नुपर्छ। यो स्थितिमा देशको राष्ट्रियता अत्यन्त गम्भीर मोडमा पुगेको स्थितिमा हामी देशभक्त शक्तिहरू, जो शक्तिहरू यो समाजवादी मोर्चामा आबद्ध छन्, उहाँहरूले समाजवादी मोर्चालाई त्यस दिशामा अगाडि बढाउन सक्यो भने मलाई लाग्छ मुलुकको राष्ट्रियताको रक्षाको लागि यो अत्यन्त सकारात्मक कदम हुनेछ। आदरणीय साथीहरू, अहिले समाजवादमा हामी जान्छौँ कि जान्नौँ, यो मलाई लाग्छ मूल बहसको विषय होइन। अहिलेको मूल बहसको विषय हो हामीले प्राप्त गरेका स्वतन्त्रताहरूलाई हामीले जोगाउन सक्छौँ कि सक्दैनौँ।
अभिभारा आज हामी सबैको कानमा आएको छ। त्यसका बावजुद पनि विद्यमान व्यवस्थाको आर्थिक, राजनीतिक र सामाजिक पक्षलाई हेर्ने सवालमा समाजवादी मोर्चा र हाम्रो बीचमा डिफ्रेन्सेसहरू छन्, अन्तरहरू छन्। हामीले अहिले पनि मुलुकबाट सामन्ती अवस्थाको अन्त्य भएको छैन भन्छौँ। यहाँ सरकारी तहका मान्छेहरू छन्। हाम्रो मुलुकमा मुलुकको कुल जनसङ्ख्याको 64% हामी किसान छौँ। हाम्रो मुख्य पेसा कृषि छ। अहिले पनि केही वर्ष अगाडि 72मा हो सायद लाग्छ मलाई, संविधान जारी भइसकेपछि अख्तियार दुरुपयोग आयोगले पूर्वी तराईका 4वटा जिल्लामा नमुना सर्वेक्षण गरेको थियो। नमुना सर्वेक्षण गर्दाखेरि 5000 बिघा मुठीभरका व्यक्तिहरूको नाममा अझै पनि रहेको कुराहरू स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रिपोर्टले बताएको छ। हाम्रो संविधानले भन्छ क्रान्तिकारी भूमि सुधारको कुरा। यदि हाम्रो देशमा समाजवादमा जाने त्यस प्रकारको आर्थिक, सामाजिक, राजनीतिक अवस्था विद्यमान छ त? छैन। तैपनि विद्यमान व्यवस्थाभित्र पनि हामीले समाजवादका आधारहरू तयार पार्न सक्छौँ। 1934मा नेपाल भित्रिएको दलाल पुँजी, 1934मा राधाकृष्ण चिमोरिया मार्फत युद्ध कारखानामा भित्रिएको दलाल पुँजीको जुन आज वर्चस्व बढ्दैछ, त्यो वर्चस्वलाई हामीले नियन्त्रण गर्न सक्छौँ। आज नेपालको अर्थतन्त्रमा, नेपालको करिब व्यापारिक क्षेत्रमा 70 भन्दा बढी प्रतिशतको हिस्सा ओगट्ने हाम्रो छिमेकी मुलुकलाई हामीले हाम्रो देशको राष्ट्रिय स्वार्थको आधारमा हाम्रो देशका राष्ट्रिय पुँजीपतिहरूलाई अगाडि बढाउने प्रवर्धन, उनीहरूलाई अगाडि बढाउने तपाईँ स्थितिको सृजना हामीले गर्न सक्यौँ भने त्यसले समाजवादका लागि आधार तयार पार्छ। आज हामीले देखिराखेका छौँ ल्याटिन अमेरिकामा पुँजीवादका, समाजवादका कतिपय आधार तयार पार्नका लागि अमेरिकाको लगानी भएका खानीहरू राष्ट्रियकरण भए, अमेरिकाको लगानी भएका ब्याङ्कहरू राष्ट्रियकरण भएका छन्, अमेरिकनहरूको लगानी भएका उद्योगहरू राष्ट्रियकरण भएका छन्। त्यस प्रकारको आँट गर्दाखेरि चिलेमा एलेन्डे त्यहाँको वामपन्थी उम्मेदवारबाट निर्वाचित भएको राष्ट्रपति एलेन्डेको हत्या भयो। आज हामीले देखिराखेका छौँ कैयौँ मुलुकमा सत्तामा भएका समाजवादीहरूलाई, वामपन्थीहरूलाई सत्ताच्युत गरेर आफ्ना कठपुतलीहरूलाई सडकबाट राष्ट्रपति घोषणा गर्ने दुष्प्रयासहरू साम्राज्यवादी शक्तिहरूबाट भइरहेका छन्। त्यसैले गर्दाखेरि अहिले पनि दलाल पुँजीलाई नियन्त्रण गर्नका लागि उनीहरूको जहाँ जहाँ प्रभुत्व छ, ब्याङ्क, यहाँको अर्थतन्त्र, यहाँको व्यापार, यहाँको शिक्षा, यहाँको पर्यटन, यहाँको होटल क्षेत्रमा यदि हामीले हाम्रो देशका राष्ट्रिय पुँजीपतिहरूलाई प्रवर्धन हुने गरी यदि कामको अवसर चाहिँ प्रदान गर्न सक्यौँ, त्यसका लागि आवश्यक पहल कदमी गर्न सक्यौँ भने मलाई लाग्छ विद्यमान व्यवस्थाभित्र पनि समाजवादका आधार तयार पार्न सक्छौँ। अन्यथा कुत्तीको बाटो काशी जानु, सिन्धुपाल्चोकतिर कुत्ती छ, काशी दक्षिणतिर छ। कुरा हामीले चाहिँ दक्षिणतिर जाने गर्ने, तर हिँड्ने कुत्तीतिर गऱ्यौँ भने निश्चित रूपले हामी लक्ष्यमा पुग्न सक्दैनौँ। तैपनि मैले अन्तमा पुनः समाजवादी मोर्चाको यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु र समाजवादी मोर्चाले देशमा पुनः मुलुकलाई राजतन्त्रतर्फ लिएर जानका लागि वा प्रतिगमनतर्फ लिएर जानका लागि भइरहेका सबै षड्यन्त्रलाई चिर्न सक्नेछ र विद्यमान अवस्थामा पनि दलाल पुँजीमाथि, वित्तीय पुँजीमाथि, आसेपासे पुँजीमाथि नियन्त्रण कायम गर्ने प्रयास गरेर, नियन्त्रण चाहिँ हुन्छ त मैले भन्न सक्दिनँ। हामीले देखिराखेका छौँ भारतको एउटा सचिव आउँछ, हाम्रो सरकारका सबै ढोकाहरू खुल्ला हुन्छ भेटघाटका लागि। त्यो स्थितिमा हामी कति सक्ने हौँ त्यो त भन्न सक्दिनँ। तैपनि तात्कालिक रूपमा मुलुकका अगाडि देखा परेका समस्याहरू, गणतन्त्रको रक्षाको सवाल, राष्ट्रियताको रक्षाको सवाल र हाम्रै संविधान मुताबिक पनि विद्यमान परिपाटीभित्र समाजवादका आधार तयार पार्नका लागि दलाल पुँजीवाद माथिको नियन्त्रण गर्न सक्यौँ भने त्यसले नेपाललाई अग्रगतिमा लिएर जानका लागि, अग्रगमनमा लिएर जानको लागि बाटो खुल्नेछ। यति भन्दै मैले पुनः यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।